केही कुरा सिक्न मन लाग्यो। ल हेर्नुहोस् है त, यो भिडियोले के भन्दैछ, कुन कुरा कतिखेर कहाँनिर सदुपयोग गर्दाखेरि कति फाइदाजनक हुन्छ भनेर यो भिडियोले देखाउन खोजेको छ। पैसाले कहाँ कहाँ काम गर्छ, बुद्धि भयो, शिक्षाले भयो, कहाँ कहाँ काम गर्छ, बुद्धि शिक्षा दिमागले भनौँ न। ल हेर्नुहोस्, बुद्धि कहाँ लगाउने हो भन्ने कुराहरू चाहिँ यो पाठमा हामी सिक्दैछौँ। पैसाले सीमित व्यक्तिलाई मात्र भयो भने बुद्धिले, क्षमताले चाहिँ धेरै व्यक्तिलाई हुन्छ, दिगो हुन्छ, फाइदा हुन्छ भन्ने कुरा यो भिडियोले बुझाउन खोजेको हो कि। जस्तै हेर्नुहोस् त, पैसा सीमित ठाउँमा मात्रै काम लाग्छ, तर नभई पनि हुँदैन। बुद्धि भन्ने कुरा चाहिँ जतिखेर जुनै ठाउँमा पनि काम लाग्छ र अरूको पनि फाइदाको लागि बुद्धि प्रयोग गर्न सकिन्छ। जस्तै यो भिडियोले चाहिँ त्यही कुरा बुझाउन खोजेको हो भन्ने कुरा चाहिँ मैले बुझेँ। हजुरहरूलाई यो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।